मध्यपूर्वमा फैलिरहेको युद्धको कालो बादल सेतो बादलमा परिणत हुन सक्ने विभिन्न सङ्केतहरू देखा परेको छ। यो भिडियो तयार पार्दासम्म पाकिस्तानी सेना प्रमुख असिम मुनिर तेहरानमा गएर तेहरानी विभिन्न अधिकारीहरूलाई भेटघाट गरिरहेको अवस्था छ। इरानका विशिष्ट नेताहरूलाई अमेरिकासँगको शान्ति वार्ताका लागि आवश्यक दबाब दिइरहेको अवस्था छ भनेर पनि हामीले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट थाहा पाइरहेको अवस्था छ। र यसै सन्दर्भमा अमेरिका, इजरायल र इरान बीच बढिरहेको यस शक्ति सङ्घर्षको शान्तिका लागि, सिजफायर गराउनका लागि र मध्यपूर्वको तनाव हटाएर विश्व अर्थव्यवस्थालाई सुधार गर्नका लागि यति बेला पाकिस्तानले मध्यस्थकर्ताको भूमिकालाई जोरदारका साथ प्रस्तुत गरिरहेको अवस्था पनि छ। र यस सन्दर्भमा पछिल्लो पटक अमेरिका र इरान बीच केही समय सिजफायर पनि लागू भएको अवस्था थियो। सिजफायर लागू भएको अवस्थामा पाकिस्तानकै संयोजकत्वमा, मध्यस्थतामा केही वार्ताहरू पनि प्रारम्भ भएको थियो र त्यो शान्ति वार्ताले यथेष्ट रूपमा नै पाउन सकेको थिएन। र पछिल्लो पटक पाकिस्तानी सेना प्रमुख इरानमा गएर विभिन्न छलफलहरू गर्ने र त्यहाँका विशिष्ट नेताहरूलाई भेटेर सिजफायर र शान्ति वार्ताका लागि दबाब दिइरहँदा भने विश्व बजारमा यति बेला अब मध्यपूर्वको युद्ध साम्य हुन्छ कि भन्ने सम्भावनाहरू बढेर गएको अवस्था पनि छ। र इरान अमेरिकाको यस शक्ति सङ्घर्षले गर्दा हर्मुज जलडमरू जलक्षेत्र अन्तर्गत भएर आवजावत गर्ने, विशेष गरेर तेल बोकेका जहाजहरू प्रत्यक्ष प्रभावित भएका छन् र विश्वभर आर्थिक मूल्य वृद्धि भएको अवस्था पनि छ र प्रत्येक राष्ट्रको ढाड सेकिएको अवस्था छ र प्रत्येक राष्ट्र र प्रत्येक नागरिकहरूले कामना गरिरहेको पनि यही शान्ति सम्झौता नै हो। र जसको कारणले गर्दा सम्पूर्ण राष्ट्रहरूले अमेरिका र इरान बीचको यस शक्ति सङ्घर्षलाई शान्तिमा बदल्न चाहिरहेको अवस्था पनि छ। र यसै सन्दर्भमा पछिल्लो पटक देखिएको यस्तो पाकिस्तानको कदमले एउटा महत्त्वपूर्ण कदमी पनि भएको हुन सक्ने सम्भावनाहरू पनि हामीले देखेका छौँ। र विशेष गरेर पछिल्लो पटक इरान युद्धबारे महत्त्वपूर्ण निर्णय लिनका लागि तयारी स्वरूप र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्किएको अवस्था छ भनेर पनि विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेको अवस्था छ। र इरानी सेनाले दुश्मनको कुनै पनि मूर्खतापूर्ण कदमको कडा कडा जवाब दिने यसअघि नै बताइरहेको अवस्था छ भने खाडी राष्ट्रहरूले युद्धको सट्टा कूटनीतिको बाटो अपनाउनका लागि इरानलाई यसअगाडि पनि अपिल गरिरहेको अवस्था छ। र ट्रम्प प्रशासनले यति बेला इरानसँगको यस युद्धलाई निर्णायक मोडमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने सम्झौताहरू यस अगाडि नै बढिरहेको अवस्था छ। विशेष गरेर इरानमा 400 किलो प्रशोधित युरेनियम रहेको छ र त्यो युरेनियमबाट परमाणु बम बनाउन नहुने र इरानले परमाणु बम राख्न नपाउने शर्तमा मात्रै शान्ति सम्झौता हुन सक्ने यस अमेरिकाको अडान रहेको छ भने इरानले त्यो हुन नसक्ने भनेर जवाब पनि दिइसकेको अवस्था छ। र यसरी अमेरिका र इरान बीच बढिरहेको यस युद्धको कालो बादलले अब मध्यपूर्व र समस्त विश्वमा कस्तो किसिमको प्रभाव पार्नेछ र कसरी अगाडि बढ्नेछ त्यो एउटा हेर्न लायक विषयवस्तु हुनेछ। र पछिल्लो पटक सञ्चार माध्यमहरूमा आए अनुसार कतारी राजा र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच टेलिफोनमा सम्पर्क भएको छ, कुराकानी भएको अवस्था छ भने र चाँडै नै अब मध्यपूर्वमा रहेको यस युद्धको कालो बादल सेतो बादलमा परिणत हुन सक्ने सम्भावना पनि देखिएको अवस्था छ। हुन त यी तमाम सम्भाव्यताहरूका बीचमा पनि जुनसुकै समय एक राष्ट्रले अर्को राष्ट्रलाई अर्थात् अमेरिका र इरान बीचको यो शक्ति सङ्घर्षले जुनसुकै पनि बेला निर्णायक युद्धको मोडतर्फ जान सक्ने स्थितिहरूका सङ्केत पनि हामीले देखिरहेको अवस्था छ। तपाईँलाई यस सन्दर्भमा के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।